गर्छु। जगतका महान अनुग्रहकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै अग्रज अगुवा हुनुहुन्छ जो रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखामा पनि हरेक समय हामीलाई हरेक तहबाट उत्साहित बनाउनुहुने यसै शाखाको प्रमुख हाम्रो दीपक सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्माको पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यो समयमा जति पनि हजुरहरू हुनुहुन्छ, म यसै स्टेजबाट भन्न चाहन्छु, मन हुँदा हुँदै पनि उपस्थिति हुन पाउनु भएको छैन जन अर्थात् लिडर परमात्माको पवित्र सन्तान जहाँ जस्तो अवस्थामा हजुरहरू हुनुहुन्छ, परमात्माको भरिपूर्ण आशीर्वाद सधैँभरि मिलिरहोस् भन्दै म यस स्थानमा उपस्थिति हुन नपाउने जति पनि जन लिडरहरूमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद सधैँभरि मिलिरहोस् सम्पूर्ण सम्पूर्णमा। र त्यसै गरी हाम्रो सरोज बाबुमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद, जो परमात्माको महिमा गवाई वचन भजनलाई म आफ्नो भिडियोमा कैद गरेर सम्पूर्णको माझमा, घरमा, मनमा हैन, हरेकको मन मनमा पुर्याउन सफल रहनु भएको छ। बाबु हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्माको योजना, परमेश्वरको इच्छा अनुसारको महिमा परमात्माले स्वयं गरिरहनु भएको छ। हरेकका मुख भएर परमेश्वरले गवाही गर्नुभयो, वचन गर्नुभयो, भजन गर्नुभयो। जो पनि कार्यहरू भए परमात्माकै आत्माको द्वारा भए हैन। गवाही पनि परमेश्वरले वचनैद्वारा तयार गर्नुभयो, भजनका शब्दहरू पनि परमेश्वरले वचनैद्वारा तयार गर्नुभयो। त हरेकलाई विश्वास गर्न सक्ने शक्ति पनि परमात्माले वचनैद्वारा दिनुभयो। आज यो समयमा परमात्माको योजना अनुसारको महिमा पिता, यो सुन्दर समय, सुन्दर घडी, सुन्दर सुन्दर जन लिडरहरूको माझमा तपाईँको महिमा गर्न पायौँ। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा। म येशू मसीहको नाउँमा एकचोटि हजुरहरूले पनि एकदमै जोरदार तालीले सम्मान गर्नुहोला। यस्ता महान प्रेमका खानी, दयाका खानी, आशिषका खानी, उद्धारका खानी, आनन्दका खानी, सबै आशीर्वादका स्रोत परमात्मा पिता तपाईँ हाम्रो हृदयमा विराजमान भएर बास गर्नुभएको छ। र तपाईँ हाम्रो शरीरको नसा बिगार्ने, हड्डी बिगार्ने, रगत बिगार्ने, मन बिगार्ने, सोच बिगार्ने, बुद्धि बिगार्ने अनि गलत मार्गहरू देखाउने, गलत विचारहरू भर्ने, गलत आनीबानी गराउने, गलत सम्बन्धहरू राख्ने जति पनि शैतानी आत्माहरूलाई परमात्मा हजुरले कुटेर धुलो पिठो बनाएर नाश गर्नुभएको छ। परमात्मा धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी महिमामा जुटिराखेका छौँ, विश्वास गरिराखेका छौँ परमात्मा पिताजीलाई हैन। अन्य भाषा प्रार्थना गर्छौँ, भजन गाउँछौँ, उत्साहित हुन्छौँ, वचनहरू सुन्छौँ, परमेश्वरको आत्मामा अरू मनहरूलाई कनेक्ट गर्छौँ। र पनि गर्दा गर्दै कुनै कुनै समयमा कस्तो हुन्छ भने सबै चिताएका र आँटेका कुराहरू नपुगेको जस्तो, शैतानले आधी अधुरो कामहरू देखाएको जस्तो तपाईँ हाम्रो जीवनमा कहिलेकाहीँ शरीरको नजरले हेर्दाखेरि यस्ता कुराहरू देखिन्छ हैन। रोग त अलिअलि निको भयो, अलिअलि चाहिँ बाँकी नै छ, समस्याहरू चाहिँ हट्यो तर मनले चिताएको चाहिँ पुगेन, लडेको छु, पुरा पुरा काम चाहिँ किन त नि भनेको जस्तो कुराहरू दुष्ट आत्माले कहिलेकाहीँ हाम्रो जीवनमा शरीरको नजरले हेर्दा मात्रै देखिन्छ। फेरि जब आत्माको नजरले हेर्छौँ ती कुराहरू केही पनि होइन। आत्माको नजरले हेर्दाखेरि चाहिँ जस्तो सुकै चाहे काम नबनोस्, चाहे व्यवहार नमिलोस्, चाहे रोग निको नहोस्, चाहे मनले आँटेको कुराहरू पुरा नहोस्, र पनि आत्माको दृष्टिले हेर्छौँ भने चाहिँ परमात्मा म तपाईँसँग खुसी छु, हैन, आनन्दित छु। किन भन्दा तपाईँले मलाई सृष्टि गर्नुभयो, बनाउनु भयो, अनि जगतैको पनि उच्च स्थानमा सजाउनको लागि राख्नु भएको छ परमात्मा। हिरा टल्काए झैँ टल्काएर तपाईँले उच्च बनाउनु भएको छ। सबै समस्याको समाधान गर्ने पिता तपाईँ मसँग हुनुहुन्छ भने यो केही होइन भन्न मन लाग्छ आत्माको दृष्टिले हेऱ्यौँ भने। त्यसकारण परमेश्वर भन्नुहुन्छ आत्माको दृष्टिले हेर्ने गर, आत्माको मुख भएर बोल्ने गर, आत्माको कान भएर सुन्ने गर, आत्माको नजरहरू भएर देख्ने गर। अनि जब तिमीले आत्माको द्वारा बोल्छौ, आत्माको द्वारा देख्छौ, आत्माको द्वारा सुन्छौ, परमात्माको पवित्र आत्माको द्वारा गरिएका कार्य क्रियाकलापहरू कहिले पनि गलत हुँदैन। गलतै भए नि पिता धन्यवाद भन्ने बित्तिकै सही गराउनुहुन्छ परमेश्वरले, हैन, गराइसक्नु भएको हुन्छ। त्यसकारण कहिलेकाहीँ यस्तो सोचहरू आयो भने मन कमजोर कहिल्यै नगर्नुहोला, हैन। आज हाम्रो नानुले गवाही बताउनु भयो, रुँदै भक्कानिँदै। हेर्नुहोस् त, पहिला भोगेका पीडा, आफ्नो सन्तानलाई भएको पीडा मुखबाट आज बोल्दा पनि यस्तो मुटु गाँठो परेर आउँछ, सहन गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, हैन। आफ्नो बच्चालाई भएको पीडा हो नि त, हो कि नै? हिजोको दिनमा हाम्रो बनिता म्यामले भन्नुहुन्थ्यो मलाई, संसारिकमा हुँदा मेरो छोरीलाई राति ज्वरो आयो भने म उभिएर हेरेको हेरे गर्ने रे, हैन, चिन्ता गर्ने, रुने, कराउने, आत्तिने, अरू केही गर्न नसक्ने, त्यति गर्ने, हेरेको हेरे मलाई निन्द्रा पनि लाग्दैन थियो, भोक पनि लाग्दैन थियो। तर आज म्याम जस्तो सुकै समस्या होस् ईश्वर तपाईँ लिनुहोस् भनेर आनन्दले अन्य भाषा गर्छु, सुत्छु, नानु ठिक हुनुहुन्छ, हैन। यो शक्ति कसले दिनुभयो त? परमेश्वरले, परमात्माले। हिजोको दिनमा संसारिक जीवनमा हुँदा हामीले भोगेका कष्टहरू आज मुखबाट बोल्दा पनि मुटु गाँठो परेर आउँछ। आज परमेश्वरको शक्ति पाइसकेर, गवाही पाइसकेर दुःखको कुरा बोल्दा त हामीलाई यति गाह्रो हुन्थ्यो भने, हुन्छ भने हिजो भोग्दा झन् कति गाह्रो भएको थियो होला त। त्यो कुरा कसलाई थाहा थियो? स्वयं भोग्नेलाई अनि ईश्वरलाई थाहा थियो। अनि ईश्वरले आज चुनेर के गर्नुभयो? सारा दुष्टले दिएको समस्या भोग्नै नपर्ने गरी हटाइदिनु भयो, हैन। अनि आशीर्वादमा बसाउनु भयो कसले? परमात्माले। हामीलाई आफ्नो सन्तानको त्यति धेरै माया लाग्छ र त आज हृदय गवाई बताउनु भयो म्याडमले, हैन, हिजो भोगेका दिनहरू भने परमेश्वरले झन् कति माया गरेर, कति योजना गरेर, कति प्रेमको साथमा, कति ठुला ठुला योजनाको साथमा हामीलाई परमेश्वरले मम्मीको गर्भभित्र रच्नु भएको रहेछ। अनि आज चुन्नु भएको, अनि चुनेर आज यो शक्तिशाली वचन परमात्माले दिनुभयो। किन भन्दा यी वचनको द्वारा तिमी पनि शक्तिशाली बन, हैन, यी वचनको द्वारा चल, यी वचनलाई मनमा लिऊ, हैन, आफ्नो मुखबाट बोल, अनि समस्यालाई तिमी आफैले हटाउन सक्छौ, भगाउन सक्छौ भनेर आज परमेश्वरले के गर्नुभयो भन्दा उहाँको पवित्र आत्मा हामीमा चिप्काउनु भयो, दिनुभयो। पवित्र आत्मा त मम्मीको कोखभित्र रच्दै दिनुभएको थियो, तर बादलले घामलाई ढाकेको जस्तो शैतानले पनि परमेश्वरले दिएको पवित्र आत्मालाई उसले ढाकिदियो। न देख्न सक्यौँ, न बुझ्न सक्यौँ, न चिन्न सक्यौँ, न हुनुहुन्छ भनेर महसुस गर्न सक्यौँ। हुन त यहीँ भित्रै हुनुहुन्थ्यो, तर त्यहाँ त्यहाँ पर पर खोज्ने र देख्ने होइन, भौतारिने गराए त्यही शैतानले। आज सर्वशक्तिमान पिता परमेश्वरकै आज जित भयो, होइन, परमेश्वरकै आज वचन पुरा भयो, परमात्माकै शक्तिले आज हाम्रो जीवनमा काम गर्नुभयो। शैतानले जसरी बादलले आकाशमा रहेको घामलाई ढाकेर अन्धकार बनाएको जस्तो आत्मालाई ढाकेर हाम्रो जीवन अन्धकार बनाइदिएको थियो। तर परमात्माले के गर्नुभयो? त्यसले बादल रूपी समस्याहरूले ढाके तापनि परमात्माले यी वचन र यी शक्तिशाली सामर्थ्यलो वचनको द्वारा उज्यालो बनाउनु भयो। शैतानले पस्किएका समस्यालाई फटालेर परमात्माले घाम लागेको दिन जस्तो आशीर्वादले उज्यालो बनाउनु भयो, चम्किलो बनाउनु भयो, रसिलो र पोसिलो बनाउनु भयो, अनि दरिलो र भरिलो बनाउनु भयो। आज शैतानले हामीलाई हेरेर मात्रै बिगार्न खोज्छ भने पनि त्यसको आँखा तिरमिराएर त्यो भाग्ने बनाउनु भयो। कसले? परमात्मा परमेश्वरले। त्यसै कारण त परमात्माले पनि बताउनु भएको छ। आज बुधबारको दिन हामी डाइरेक्ट अन्य भाषामा पनि परमेश्वरसँग बातचित गर्छौँ, बोल्छौँ, अन्य भाषा सिक्छौँ महिमामा, अनि घरमा हामी हरेक समय परमात्मासँग कुराकानी गर्छौँ, हैन? तर छोटो समय वचनको द्वारा हामी उत्साहित हुँदैछौँ। त्यसै कारण परमात्माले भन्नुभएको छ वचनमा पनि कहिलेकाहीँ कुनै कुनै समस्याहरू जीवनमा देखिन थाले भने हजुरहरू सम्पूर्णले यस्तो मन बनाउनु, पिता यो राम्रोको लागि आएको छ। जब राम्रोको लागि यो समस्या आएको छ, परमात्मा राम्रो काम तपाईँबाट भइसक्यो भनेर मन बनाउनुहुन्छ नि, परमेश्वर भन्नुहुन्छ समस्या जब आउँछ समस्यालाई आशीर्वादमा मैले बदल्नेछु। हिजो तपाईँ हाम्रो जीवनमा दुर्बलता गराइदिएको थियो शैतानले, थियो कि नै? हामी कमजोरी थियौँ, हैन? हालतमा थियौँ, दुर्बलतामा थियौँ। त परमेश्वरले आज के गर्नुभयो? दुर्बलतामै रहन दिनुभयो त भएन। शैतानले दिएको कमजोरी, हालत, दुर्बलता, खराब, अशान्ति, पीडाबाट परमात्माले के गर्नुभयो? आनन्दमा, खुसीमा, बलियोमा, शक्ति सामर्थ्यमा बदल्नुभयो परमात्माले। त्यसै गरी अबको दिनमा पनि महिमा गर्दा गर्दै आएका समस्याहरूलाई कहिलेकाहीँ देख्नुभयो आयो भने, हैन, मनलाई तयार बनाइहाल्नु उत्तिखेरै। समस्या जहाँ आउँछ त्यहीँ यता उता उता भनी भ्याएर लास्टमा नै समस्या आउने बित्तिकै, हालत आउने बित्तिकै, पिता यो त राम्रोको लागि आएको छ, परमात्मा राम्रो काम म तपाईँबाट चाहन्छु, तपाईँले दिइसक्नुभयो। जब मन तयार गर्नुहुन्छ अनि उहाँले दिन्छु भनेर तयार गरेको कुरा लिन समय लाग्दै लाग्दैन। यो त प्र्याक्टिकल गर्नुहोला, महिमामा जुटेर, वचन सुनेर, गवाही सुनेर, उत्साहित भएर, ताली बजाएर, अन्य भाषा गरेर मात्रै पाइने कुरा होइन। जब जुन वचन सुन्नुहुन्छ नि, जुन गवाही सुन्नुहुन्छ नि, अनि त्यो सुनिएका गवाही र वचनलाई मनमा राखेर प्र्याक्टिकल गर्ने भने कसरी गर्ने? मुखबाट वचन बोल्ने, समस्या आएको घडीमा वचन बोल्ने, अनि बोल्दा बोल्दै आशिषहरू कता कताबाट परमात्माले को कोद्वारा, को कसको माध्यमद्वारा खोलिसक्नु भएको हुन्छ, पत्तै हुँदैन, हैन? त्यसै कारण परमात्माले हामीलाई योजनाको द्वारा हामीलाई यस महिमामा ल्याउनु भएको छ, चुन्नु भएको छ, हैन? हामीले गर्भमा एउटा सन्तान कोखमा बोक्दैछौँ भने कति योजना गर्छौँ। मैले त पढ्न पाइनँ, तर पनि मेरो बच्चालाई त म राम्रो स्कुलमा पढाउँछु। मैले त फाटेको लुगा लगाएँ होला, तर मेरो बच्चालाई कसैको अगाडि छि भन्ने पार्दिनँ, म नलगाएर पनि लगाउन दिन्छु। हामीले त्यो कोखबाट बच्चा धरतीमा नआउँदै हामीले कति योजना बुनेको हुन्छौँ कि नै? त्यस्तै हाम्रो परमात्मा पनि हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको बच्चा हौँ। होला कोही एक महिनाको हुनुहुन्छ, कोही 2 महिनाको। हिजोको दिनमा शरीरबाट जन्मिएका थियौँ, हैन? अनि शरीरबाट जन्मिएका थियौँ, शरीरको कुरा नाश भएर जान्थ्यो। सबै कुरा नाश भइसकेको अवस्थामा परमात्माले आत्माबाट फेरि जन्म दिनुभयो। फेरि जीवन पाऊ, फेरि खुसी पाऊ, फेरि आनन्द पाऊ भनेर परमात्माले पवित्र आत्माबाट जन्म दिनुभयो। त्यसकारण शरीरको कुरा सबै नाश भएर जान्छ। कहिल्यै नाश नहुने पवित्र आत्मामा हामीले मन लगाउनु पर्छ, हैन? त्यसैले परमेश्वरले पनि हामीलाई विभिन्न योजनाको साथमा चुन्नु भएको छ, प्रेमको साथमा, हैन? किन त भन्दा वचनमा बताउनु भएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमेश्वर भन्नुहुन्छ। किनकि जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु म ती जान्दछु।
म ती योजनाहरू जान्दछु, बुझ्दछु। हामीलाई त लाग्छ नि कहिलेकाहीँ प्रार्थना गर्दा पनि जति माग्दा पनि रोग निको नभएको जस्तो, अनि सुन्नु भएन कि, मैले मागेको बुझ्नु भएन कि, मैमा घटी कमी भएर हो कि, कतिले भन्नुहुन्छ मलाई पनि हैन, यो चाहिँ काम बन्दै बनेन, मैमा घटी कमी भएर हो कि म्याम भन्नुहुन्छ, मैमा घटी कमी भएर हो कि मैले जानिनँ कि आफूले आफैलाई दोष कहिल्यै नदिनुहोस्। त्यो कुरा पनि राम्रोको लागि भएको हुन्छ। अरू आत्माको कुरा बुझ्न, पकड्न, विश्वासमा दरिलो हुन, सबै कुरा ईश्वरको टाइममा भएको असल हुन्छ। हामीले मागेकै टाइममा, हाम्रै टाइममा सबै कुरा भइदियो भने हामीले थेग्न सक्दैनौँ, सम्हाल्न सक्दैनौँ। परमेश्वरले के गर्नुहुन्छ? पहिले विश्वासमा, भरोसामा बढाउनुहुन्छ अनि उहाँले दिएका जति पनि आशिषहरूलाई सम्हाल्न सक्ने, थेग्न सक्ने परमेश्वरले बनाउनुहुन्छ। अनि आशिषलाई सम्हाल्न सक्ने बनाएको दिन तपाईँ हामीले मागेको भन्दा पनि बढ्ता गरी परमेश्वरले दिनुहुन्छ। त्यसैले परमात्माले भन्नुभएको, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। जुन योजना परमेश्वरले के गर्नुभयो? पहिले तपाईँ हाम्रो लागि योजना बनाउनु भयो, मेरो सन्तानलाई म यो दिन्छु, यो टाइममा यो खुसी दिन्छु, यो दिनमा म यो रोग निको पार्छु, यसरी मनहरू सुधार्न सक्ने बनाउँछु, सोचहरू सुधार्न सक्ने बनाउँछु भनेर परमेश्वरले यसरी सही मार्गमा डोराउँछु, परिवारको सम्बन्धहरू असल बनाइदिन्छु, बिग्रेका सम्बन्धलाई मैले जोडिदिन्छु, टुटेका नसा हड्डीलाई मैले बलियो बनाउँछु मेरो सन्तानलाई भनेर सबै योजना पहिले परमात्माले तयार गर्नुभयो, हैन? तयारी गर्नुभयो हामीलाई दिने कुरा अनि महिमामा आऊ भनेर हामीलाई बोलाउनु भयो, चुन्नुभयो अनि भन्नुहुन्छ तिमीहरूप्रति गरेका मैले गरेको योजनाहरू ती म जान्दछु। परमेश्वरले जान्नु भएन कि, बुझ्नु भएन कि, सुन्नु भएन कि, मेरो पुकारलाई ध्यान दिनु भएन कि नभन। आफ्नो मनलाई शङ्का नगर, हैन? विश्वासलाई शङ्का नगर, दोधारे मन विचारले नहेर र शैतानको चालमा लागेर परमात्मालाई खोट लगाउने काम कहिल्यै नगर। ईश्वर भन्नुहुन्छ मैले जति पनि कुरा तिम्रो लागि दिन्छु भनेर तयार गरेर योजना बनाएको छु। कस्तो कुराको योजना त? निरोगी जीवन पाउने योजना, धनमा बढ्ने योजना, असल मन चेतनामा बढ्ने योजना, नसा हड्डी रगत बलियो हुने योजना, अनि जति पनि संसारबाट आएका गलत रिपोर्टलाई पनि असल बनाएर सबलाई चकित पार्ने योजना। परमेश्वरले सामान्य योजनामा हामीलाई लिएर आउनु भएको छैन। यो ठाउँमा कसैले पनि हल्का रूपले नसोच्नुहोला। आज केही समय अलिअलि घटिकमी भयो, परमेश्वरलाई ठट्टाको नजरले नहेर्नुहोस्। परमात्माले तपाईँ हाम्रो जीवनमा ठुला ठुला आशीर्वादको तयार गरेर योजनाको साथमा परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरले दिन्छु भनेको कुरा दिएरै छाड्नुहुन्छ जब हाम्रो मन ईश्वरमा रहन्छ। समस्या आएकै घडीमा परमात्माको आत्मामा हाम्रो मन कनेक्ट हुन्छ, तब परमेश्वर भन्नुहुन्छ, लिऊ सन्तान, तिम्रै लागि मैले योजना गरेको थिएँ, अब धनमा बढ, असल मन बुद्धिमा बढ, असल आनीबानीमा बढ, हैन? हाम्रो पुष्कर सर हजुरको गवाही छ नि, उहाँले कुलतको कुराहरू सेवन गर्नुहुन्थ्यो, कति महँगा महँगा रक्सीहरू खानुहुन्थ्यो, हैन? दुःख गरेर पसिना बगाएर पैसा कमायो, अनि त्यस्तो चिजमा रमाएर सिद्ध्याउने बनाएको थियो शैतानले। खाउन्जेल आँखाको रमझम, अनि त्यो कुराले त्यो चिजले छोडेपछि उही टेन्सन, उही पीडा, उही दुःख, हैन? जो परिवारमा हुनुपर्ने खुसी पनि छैन, त्यस्तो बनाएको थियो। खराब आनीबानी बनाएको थियो, कुलतको कुराहरू सेवन गर्ने बनाएको थियो। त आज परमेश्वरले के गर्नुभएको रहेछ भन्दा शैतानले लगाइदिएको कुलतका आनीबानीबाट छुटकारा दिलाउने योजना बनाउनु भएको रहेछ नि त, रहेछ कि नै? परमेश्वरले योजना गरेर ल्याउनु भएको थियो अनि आज उहाँले ल्याउनु भयो, विश्वास गर्ने मन दिनुभयो, शक्ति दिनुभयो। अनि उहाँकै वचनको द्वारा आज सारा कुलतको आनीबानीलाई छोडेर आज असल मार्गमा हिँडेर असल पिताको असल वचन बोलेर आफू उत्साहित रहेछ परमेश्वरले, परमात्माले। त्यसैले भन्नुभएको, तिमीहरूको लागि मैले सारा योजना गरिसकेको छु, कहिले पनि मैले पाइन भएन, हैन? यो कमजोरी सोचले, कमजोरी बोलीले नगर। परमेश्वरको टाइम आएको दिन दिएरै छाड्नुहुन्छ। कसले? परमात्माले। मैले भुल्दिनँ सन्तान, संसारको मम्मी बाबाले बरु दिन्छु भनेको कुरा बिर्सिनु होला, आज दिन्न भन्नु होला, हैन? अनि उहाँहरूले भनेको कुरा दिन सक्नेलाई एउटा व्यवहार, दिन नसक्नेलाई अर्को व्यवहार गर्नु होला। उहाँहरूको कुरा मान्नेलाई माया गर्नु होला, नमान्नेलाई हेला गर्नु होला। आफ्नो आफ्नो फाइदाको लागि संसारको मनुष्यले सोच्नु होला, तर तिमीले यो कदापि नसोच। तिम्रो लागि जुन योजना मैले गरेको छु, मैले त्यो कुरा पुरा गर्ने समय आइसकेको छ। विश्वास गर, भरोसा गर, म प्रति आशा गर। म प्रति गरेको आशा कहिल्यै निराशा हुन म दिने छैन, परमात्माले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, हैन? त्यसैले बताउनु भएको छ र तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमेश्वर भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, तर नोक्सानीको निम्ति होइन। परमेश्वर के भन्नुहुन्छ? तिम्रो लागि मैले बनाएको योजना, तिम्रो लागि मैले दिएको यी वचन, तिम्रो लागि मैले दिएका यी गवाहीहरू, यी मेरा स्वर्गका महिमाहरू, हैन, यी शक्तिशाली र जिउँदा वचनहरू तिम्रो जीवनमा उन्नतिको लागि हो, प्रगतिको लागि हो, फाइदाको लागि हो, प्रेमको लागि हो, बलियो हुनको लागि हो, स्वस्थ जीवन बिताउनको लागि हो, धनी जीवनहरू बिताउनको लागि हो सन्तान, नोक्सानीको लागि होइन। म त महिमामा गएर के फाइदा भएर कहिल्यै नभन्नुहोस्। विश्वास गरेको आज यति धेरै काम छोडेर महिमा गए, खोइ त मैले पाएको कहिल्यै नभन्नुहोस्। विश्वासमा बढ्दै जानुहोस्, भरोसामा बढ्दै जानुहोस्। संसारको नजरले हेर्दा जस्तो सुकै हैन समाधान, यस्तो पनि समाधान होला र भनेको जस्तो समस्याहरू होला। परमेश्वरमै मन र विश्वास अडिट गराउनुहोस्, स्थिर भएर रहनुहोस्, हैन? परमेश्वरमा विश्वास मजबुत गर्नुहोस्। परमेश्वरमा तपाईँको मन खुसी हुँदा हुँदै, तपाईँले विश्वास गर्दा गर्दै एक दिन तपाईँले पत्तै नदिकन सरप्राइजमा परमेश्वरले गवाही दिएरै छाड्नुहुन्छ। कसैले माया गरेर कुनै कुरा थाहै नपाइकन सरप्राइज तरिकाले दिनुभयो भने हामीलाई कति खुसी लाग्छ नि, लाग्छ कि नै? त्यस्तै परमेश्वरमा मन दिन नछोड्नुहोस्, विश्वास गर्न नछोड्नुहोस्। परिपूर्णतामा विश्वास गरेर मन दिनु र महिमामा जुट्नुभन्दा अभाव र दबावमा, घटी कमीमा, हालतमा, दुखाइमा, रोग बिमारमा परमेश्वरको महिमामा जुटेर मन र विश्वास गर्नु, मन दिएर विश्वास गर्नुलाई परमेश्वरले महान सोच्नुहुन्छ। अनि एक दिन तपाईहरूले सोच्दै नसोचेको दिन, कल्पनै नगरेको समयमा परमेश्वरले लाउ सन्तान भनेर सरप्राइज तरिकाले रोग निको पार्नुहुन्छ, शोक निको पार्नुहुन्छ, निरोगी जीवन दिनुहुन्छ, स्वस्थ बनाउनुहुन्छ, धनमा बढाउनुहुन्छ, नउठेको धनहरू उठ्ने परमात्माले बनाउनुहुन्छ, बिग्रिएका सम्बन्धहरूलाई परमात्माले असल बनाउनुहुन्छ। धन्यवाद, त्यता बनाइसक्नुभयो, हैन? त्यसै कारण त परमात्माले भन्नुभएको र तिम्रो उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि हो। जति पनि परमात्माको यो महिमा, गवाही, वचन, भजन, उहाँको शक्ति, सामर्थ्य, हैन, यो सामर्थ्यलो वचन अब के को लागि रहेछ भन्दा तपाईँ हामीले गरेको आशालाई पुरा गर्नको लागि, हैन? निराशा हुन नदिकन थोरै थोरै आशा गरेका थियौँ भने पनि धेरै खुसीहरू दिएर, हैन, अरू खुसीहरू बढाउनको लागि, आशाहरू बढाउनको लागि, आशामा अरू उज्जवल भविष्य दिनको लागि के को लागि रहेछ त भन्दा तपाईँ हामीले गरेको आशा कहिले नसोच्नु। ईश्वरमा आशा त गरे तर निराशा हुन पर्यो, विश्वास त गरे तर शिर झुकाउन पर्यो, भएन। यो कहिल्यै नसोच्नु। तिमीले गरेको आशा कहिल्यै खेर जान नदिकन, मैले शिर उच्च बनाउँछु, तिमीले गरेको भरोसा कहिल्यै खेर जान नदिकन तिमीले थोरै भरोसा गरौला, तर मैले धेरै दिने गर्छु र तिम्रो उज्जवल भविष्यको लागि हो, उज्यालो भविष्यको लागि हो, निरोगी जीवन बिताउनको लागि हो, स्वस्थ शरीर पाउनको लागि हो। जुन कुरा तिमीले परमेश्वरबाट पाइसकेको छौ त्यो कुरामा खुसी मन गर, आनन्दित मन गर, मन हर्षित बनाऊ, रमाऊ, हैन? अन्य भाषामा बढ, विश्वासमा बढ, प्रार्थनामा बढ। अनि जो जो कुरा तिम्रो जीवनमा मिल्नु परेको छ, बन्नु परेको छ, राम्रो हुनु परेको छ, त्यो सबै कुरा मलाई धन्यवाद गरेर चढाऊ। तिमी पाएको कुरामा रमाऊ। अनि जति पनि पाउन बाँकी हुने कुरा मैले तिमीलाई काम गरिरहेको हुन्छ। समस्या हटेको छैन, रोग निको भएको छैन, व्यवहार मिलेको छैन, त्यो समयमा मनलाई स्थिर गर्नुहोस्। त्यही टाइममा हो परमेश्वरले गवाही तयार गरिरहनु भएको हुन्छ। जब मन तयार गर्नुहुन्छ, परमेश्वरमै रहनुहुन्छ। पिता तपाईँबाटै पाउँछु, तपाईँबाटै समस्याको समाधान होस् म चाहन्छु परमात्मा भन्नुहुन्छ, छिट्टो पाउनुहुन्छ। अनि परमेश्वरले गवाही दिइरहेकै टाइममा, तयार गरिरहेकै टाइममा भो त नि ईश्वरबाट भएन, अब फलानु ढिसानो तिलानो, अब यता पनि जाउँ उता नि जाउँ भन्नुहुन्छ नि शैतानले। परमेश्वरले तयार गरेको आशिषबाट चुकाउँछ। परमेश्वर भन्नुहुन्छ, तिमी आशीर्वादबाट चुक्ने सन्तान होइन, महिमाबाट लुक्ने सन्तान होइन, तिमी आफूले मेरा आशिष पाएर अरूलाई बाँड्ने सन्तान हौ। त्यसको लागि मैले चुनेको छु। ममा विश्वासमा अडा र खडा बन। कसले भन्नुहुन्छ? परमात्माले भन्नुहुन्छ, हैन? परमेश्वरले भन्नुहुन्छ। त्यसकारण बताउनु भएको छ, र तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब मैले तिमीलाई योजना गरेँ, चुने, बोलाएँ, अनि तिमी मेरो महिमामा आउनेछौ, हैन? अनि प्रार्थना गर्न परमेश्वर आफैले सिकाउनु भयो। उहाँले सिकाए अनुसार हामीले के गर्यौँ? प्रार्थना गर्न सक्ने भयौँ, विश्वास गर्न सक्ने भयौँ। जब परमेश्वरलाई हामीले प्रार्थना विश्वासको साथमा प्रार्थना गर्यौँ, परमात्माले के गर्नुभयो? वचनमा भनेको जस्तै जब तिमीले मलाई पुकार्छौ, पिता भन्छौ, प्रार्थना गर्छौ, अन्य भाषामा बोल्छौ, जब तिमी बोल्छौ तब म तिम्रो पुकारलाई ध्यानसित सुन्नेछु। कसले भन्नुभयो? परमेश्वरले। संसारमा गयो भने हिजो पनि भनेको होइन भन्नुहुन्थ्यो होला, होइन? तपाईँलाई एकचोटि भनेको लाग्दैन भन्नुहुन्छ, यो त मैले पनि भोगेको छु, होइन? कति ठाउँमा गयो, तपाईँलाई यस्तो भनेको होइन, तपाईँलाई यहाँ बसिरहनु भनेको होइन, अहिले बेड खाली छैन भनेको सुन्नु भएन, होइन? संसारमा यो भन्नुहुन्छ, तर परमात्माले भन्नुहुन्छ, तिमी जतिचोटि मलाई पुकार्छौ, जतिचोटि प्रार्थना गर्छौ, जतिचोटि अन्य भाषामा कुरा गर्छौ, जतिचोटि तिम्रा मुखबाट मेरा वचनहरू बोल्छौ, तिमीले मेरा महिमामा, मेरा राज्यमा गरेका हरेक क्रियाकलापलाई मैले के गर्छु? ध्यानसित सुन्छु। सुनेर त्यसै बस्दिनँ, तिमीलाई जो कुरा चाहिन्छ मैले बुझेर दिइसकेको हुन्छु। परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। त्यसैले बताउनु भएको छ, र जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आज पायौँ कि पाएनौँ? आज हामीले गवाही सुन्यौँ नि, यही गवाही पाउनको लागि, यही खुसी, यही निरोगी, यही शान्ति, यही आनन्द पाउनको लागि कहाँ मात्रै गएनौँ, के मात्रै गरेनौँ, कति मात्रै खर्च गरेनौँ, केही बाँकी छोडेका थियौँ त? हाम्रो आमाले अघि मलाई भन्दै हुनुहुन्थ्यो, होइन? उहाँको एउटै मात्र छोरा, उहाँको गवाहीले अत्यन्तै मन एकदमै खुसी हुन्छ ईश्वरमा। एउटै मात्र छोरा, 20 वर्षमा छोरा जन्मिनु भयो, 22 वर्षमा श्रीमान बित्नुभयो। एक्लो नारीले के मात्रै दुःख गर्नु भएन होला। औद्योगिक क्षेत्रभित्र काम गर्नुभयो, कोटेश्वरमा एउटा पसल खोल्नु भएछ, त्यो समयमा धेरै वर्ष अगाडिको कुरा। अनि थोरै जग्गा किनेर पसल गरेर घर बनाउनु भयो। एउटै मात्र छोरा, बाबा हुनुहुन्न, बाबाको पनि माया आफैले दिनुभयो, होइन? कति दुःख गरेर हुर्काउनु भयो होला। श्रीमान साथमा हुँदा त कति गाह्रो हुन्छ व्यवहार धान्नलाई, हैन? एउटै मात्र छोरा डाक्टर पढाउँछु भनेर डाक्टर पढाउनु भयो। संसारमा डाक्टरलाई भगवान मानिन्छ, तर आज हामीले चिन्यौँ उहाँहरू डाक्टरहरूलाई पनि सृष्टि गर्ने डाक्टर चाहिँ आज हामीले चिन्न पायौँ, परमात्मा पितालाई, परमेश्वरलाई, हैन? एक्लो छोरालाई डाक्टर बनाउनु भयो। जति संसारबाट ज्ञानहरू प्राप्त गर्दै जानुभयो, बुद्धिहरू प्राप्त गर्दै जानुभयो, त्यति कुमार्गमा र हैन कुसंस्कारमा, कुबोलीचालीमा, खराब आनीबानीमा जान थाल्नुभएछ। विवाह गर्यो, आमासँग नबोल्ने, मुख लाग्ने, तुच्छ बोल्ने, मन लाग्ने शब्दहरू बोलेर गाली गर्ने छोरा बुहारीले नि। उहाँहरू नै त गलत हुनुहुन्न थियो, गलत त शैतान थियो। आज शैतान दुष्टको हार भएरै छाड्यो, शैतानले हार्यो, हामीलाई परमात्माले जितमा राख्नुभयो, हैन? एक दिन घरमा आएर बेसरी रुनुभयो। महिमामा आउँदा भिड, सबै कुरा गर्ने समय हुँदैन, आज त म्यामसँग म सबै कुरा गर्छु भनेर आएको म्याम भन्नुभयो। कुरा गर्दै रुनुभयो। मलाई पनि बेसरी नमजा लाग्यो उहाँले भोगेका ती कुराहरू सुन्दा, होइन? आफूले जन्माएर, हुर्काएर, भई नभई खाएर, आफूले च्यातिएको लाएर बच्चालाई राम्रो लगाउन दिएर सबैको नजरमा राम्रो बनाएर हुर्काइयो, लास्टमा दुष्टले त्यस्तो बनायो, होइन? विवाह भयो, छोरा बुहारीद्वारा त्यस्तो व्यवहार सहन सक्नु भएन, ईश्वरले चुन्नुभयो, महिमामा जुट्नुभयो। विश्वास त छ ईश्वरमा, गर्नुहुन्छ, होइन? घरमा आएर ग्वाह गर्नुहुँदै सबै कुराहरू भन्नुभयो, परमेश्वरले वचन दिनुभयो, ढुक्क रहनु, शैतान खराब हो, खराबको जित हुँदैन। असत्य जति नै मै बने तापनि त्यसको हार एक दिन भइसकेको छ, नष्ट भइसकेको छ। छोरा बुहारी असल हुनुहुन्छ, भान्सा पनि अलग होइन, आमाले गरेको भान्सामा उहाँहरू नपस्ने, अनि आमाले लगेको कुरा उहाँहरू नखाने, उहाँहरूले ल्याएको कुरा आमालाई नदिने, त्यस्तो बनाइदिएको जुन दिन वचन खाएर उत्साहित हुनुभयो। आज मलाई अघि आएर पनि भन्दै हुनुहुन्थ्यो, अहिले त भान्सा एउटै छ म्याम, राम्रो भएको छ, होइन? परमात्मा हजुरलाई कसरी धन्यवाद गरौँ पिता। लुटिएकाहरूलाई, चुटिएकाहरूलाई शैतानले हाँसो लुट्यो, खुसी लुट्यो। आमा एकचोटि उठेर सबलाई नमस्कार गरिदिनुहोस् त। परमेश्वरको अरू भरिपूर्ण आशीर्वाद सधैँभरि मिलोस्। अरू टुटफुटका कुराहरू छन् भने, अरू घटी कमीका कुराहरू छन् भने आजको दिनबाट पिता तपाईँले गरेका पुरा योजना उहाँको जीवनमा पुरा काम गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विश्वास गर्नेको लागि असम्भव कुरा केही छैन। हिजो दुःख पाएर रुने गराए शैतानले, रोगी बनाएर रुने गराए शैतानले, हैन, कमजोरी बनाएर अशान्तिमा पारेर रुने गराए शैतानले भने शैतानले हिजो एक खुसी लुटेको थियो होला। शैतानले खोसेको एउटा खुसीको आज ब्याजको स्याज पनि फिर्ता गर्नुभयो कसले? परमेश्वरले, परमात्माले। त्यसकारण कहिल्यै हरेस नखानु, हार कहिल्यै नमान्नु। जति समस्या भोग्नु भएको छ नि त्यति धेरै बलियो बनाउनुहुन्छ परमात्माले। आज ग्रहण गरेको दिनबाट येशू मसीह बनाउनु भएको छ। मसीह भनेको खारिएको हो। जसरी एउटा सुनलाई आगोमा हालेर खारिन्छ, हम्मरले चुटिन्छ, हैन, त्यो आगोको तापक्रम सहेर हम्मरको चुटाई पिटाई खाएपछि सुन के हुन्छ? सजिने योग्यको हुन्छ। मसी भनेको के हो? खारिएको हो। सुन खारिएपछि के हुन्छ? लाउने योग्य र सजिने योग्यको हुन्छ। तपाईँ हामीलाई पनि समस्याले हानि गर्दैन, हालतले हानि गर्दैन, अशान्तिले हानि गर्दैन। तपाईँ हाम्रो जीवनमा आएका जति पनि समस्या र अशान्तिले खारिएपछि परमात्माको राज्यमा सजिने योग्यको परमात्माले बनाइसक्नु भएको हुन्छ। त्यसकारण आज परमेश्वरले चुन्नुभयो, उहाँले योजना गर्नुभयो त उहाँले महिमामा ल्याउनुभयो अनि प्रार्थना गर्न, विश्वास गर्न उहाँले सिकाउनुभयो। उहाँले सिकाएको, परमात्माले सिकाएको अनुसार चल्दाखेरि हामीले के गर्यौँ? परमेश्वरलाई पनि पायौँ अनि परमेश्वरबाट अरू खुसी पनि पायौँ, निरोगी जीवन पनि पायौँ, मनमा आनन्द, शान्ति, जीवनमा मेलमिलाप, धनी जीवन पनि बिताउन पायौँ। कसैले पनि म त गरिब भएँ कहिल्यै नबोल्नु। यदि तपाईँले मुखबाट शब्द बोल्नुहुन्छ भने अब शैतानलाई दोष दिने ठाउँ छैन। तपाईले मुखबाट बोलेको कारण तपाईलाई शैतानले गरिब बनाएको हो। आजको दिनबाट वचन बोल्नुहोस्, म जति धनी कोही छैन, म जति निरोगी कोही छैन, धन्यवाद पिता, म जति शान्ति र आनन्द मेलमिलापमा कोही छैन। मनले बोल्नुहोस् त, मन तयार गर्नुहोस् त। कति वर्ष अगाडिदेखि बिग्रेको सम्बन्धलाई यिनै वचनको द्वारा परमेश्वरले सफल बनाएर, असल बनाएर मिलाइसक्नुभयो। नबनेका कामहरू मिलिसक्यो, नचलेको व्यापारहरू चलिसक्यो। मनले चिताउनु भएको थियो थोरै, तर बढ्ता परमेश्वरले दिइसक्नुभयो। धन्यवाद, धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यो समय हामी छोटो समय अन्य भाषामा पनि बोल्छौँ, डाइरेक्ट पिताजीसँग कुरा गर्छौँ, हैन? आफ्नो सन्तान परमेश्वरले भन्नुभयो नि, तिमीले जब बोल्छौ मैले ध्यानसँग सुन्छु। अब तपाईँ हामीले गरेको अन्य भाषा कसले सुन्नु हुँदो रहेछ? परमात्माले। ध्यानसँग, प्रेमको साथमा, झर्को नमानिकन के चाहिन्छ, के अभाव छ, के घटी कमी छ, के बनाउनु पर्नेछ भनेर परमेश्वरले ध्यानसँग सुन्नुहुन्छ। अनि सुनेर चुप बस्नुहुन्न। तपाईँ हामीले अन्य भाषा गर्दा गर्दै पिताले सुन्नुहुन्छ। सुन्दा सुन्दै उत्तिखेरै परमात्माले आशीर्वाद दिइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमात्माको योजना यति नै गरौँ। यो समयको लागि समय धेरै गइसकेको छ। यिनै परमात्माको मुखर बिन्दु भई ईश्वरले बोल्नुभएका पवित्र अनि शक्तिशाली जिउँदा वचनले, अन्य भाषाका शब्दले हरेकको घर परिवारमा, जीवनमा भरिपूर्ण आशीर्वाद, उन्नति, प्रगति, परमेश्वरले योजना गर्नुभएका सबै आशिषहरू हजुरहरूको जीवनमा परमात्माले दिइसक्नुभयो भन्दै यो समय हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाममा।